हेलो नमस्ते नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल लेफ्ट एन्ड ड्रिममा। धेरै दिनपछि आज यो भिडियो लिएर म उपस्थित भइसकेको छु। मेरो इक्जामले गर्दाखेरि चाहिँ म अनलाइन भन्दा पनि भिडियोहरू चाहिँ रेकर्ड गर्न भ्याएको थिएन। मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो रिटर्न इक्जाम प्लस असाइनमेन्ट दुइटै हुन्छ क्या, 50% written exam plus 50% assignment बेसमा क्या, इन्जिनियरिङ भएर हो। अब अरूहरूको सजिलो कोर्सहरूको त असाइनमेन्टकै बेसिसमा हुन्छ, मेरो चाहिँ इन्जिनियरिङ भएर चाहिँ दुइटै इक्जाम दिनुपर्छ क्या। अनि फाइनली आज भ्याइयो इक्जाम। अब हाम्रो चाहिँ टर्म ब्रेक सुरु भयो, 5 महिनाको ब्रेक छ। यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो। 5 महिनासम्म चाहिँ म फुल टाइम काम गर्न पाउँछु गाइस। सो त्यही भएर चाहिँ म यो बिचमा चाहिँ केही दिन चाहिँ मेरो भिडियोहरू चाहिँ आएन, अपलोड गरिनँ मैले। सो फाइनली आज इक्जाम सकाएर अब चाहिँ मैले काममा जाँदैछु। अहिले चाहिँ साँझको 7 बज्दैछ होइन। अब मेरो चाहिँ 9 बजीबाट सुरु हुन्छ, त्यो पनि अब बसमा चढेर जानुपर्छ, आधा घन्टा लाग्छ। फेरि बस कुर्दै अब 1 घन्टा 1.5 घन्टा त्यस्तै जान्छ क्या। त्यही भएर अहिले चाहिँ आज चाहिँ अरू दिनको कम्पेरिजनमा पहिला चाहिँ जुन टाइममा जान्थेँ त्योभन्दा आज चाहिँ अलिक चाँडो चाहिँ म हिँडेँ हो खासमा भन्नु त। अब एकजना दाइ पनि नयाँ नयाँ जोइन हुनुभएको क्या, अनि उसलाई चाहिँ बाटो थाहा छैन, अनि उसलाई पनि बाटो यसो देखाउँदै सँगै लिएर जानु पऱ्यो भनेर ऊ चाहिँ युनिभर्सिटीमा चाहिँ ऊ त्यहाँ मेरो युनिभर्सिटी अगाडि छ, त्यहाँ चाहिँ कुरेर बस्नु भएको रहेछ क्या मलाई। अनि त्यही भएर चाहिँ पहिला म अब त्यो दाइलाई भेट्छु, अनि दाइ र म सँगै जान्छु। ऊ चाहिँ भर्खर जोइन हुनुभयो आजबाट होला। अनि म चाहिँ पहिलेदेखि धेरै भइसक्यो नि त मैले काम गर्न थालेको त्यहाँ। सो म पहिल्यैदेखि काम गर्थेँ क्या, अहिले चाहिँ म लिभमा बसिरहेको थिएँ क्या, मेरो इक्जामले गर्दाखेरि लिभमा बसेको थिएँ एक हप्ताको। अनि अर्को कुरा चाहिँ अब म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ दुईवटा हुन्छ क्या। लाइक अब तपाईँ क्लास चलिरहेको बेलामा चाहिँ स्टुडेन्ट 20 घन्टा मात्र अलाउड हुन्छ होइन। अब जस्तै मेरो अब क्लास भ्याइयो, अब क्लास छैन होइन, एटेन्डेन्सहरू चाहिँ मैले गर्नुपर्ने छैन। सो मैले चाहिँ अब फुल टाइम गर्न पाउँछु र यसमा चाहिँ कुनै रिस्ट्रिक्सन चाहिँ छैन क्या, जति पनि म जति सक्छु त्यति गर्न पाउँछु क्या 5 महिना जति। त्यसको लागि चाहिँ कलेजबाट चाहिँ एउटा लेटर लिनुपर्ने हुन्छ क्या, त्यो भ्याकेसन लेटर अथवा टर्म लेटर भन्छ क्या, टर्म ब्रेक लेटर भन्छ क्या। त्यो लेटर लिइसकेपछि चाहिँ तपाईँ चाहिँ त्यो लेटर चाहिँ इम्प्लोयरलाई दिएर तपाईँले चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ। र त्यो लेटर नहुँदासम्म तपाईँले चाहिँ कुनै कुनै कम्पनीले चाहिँ दिन पनि खोज्दैनन्, त्यो लेटर चाहिँ माग्छ। तपाईँले चाहिँ मेरो भ्याकेसन छ, म अहिले चाहिँ फुल टाइम काम गर्न खोज्छु भन्नुभयो भने तपाईँको इम्प्लोयरले चाहिँ त्यो लेटर चाहिँ माग्छ क्या। अनि त्यो लेटर दिइसकेपछि तपाईँले चाहिँ फुल टाइम काम दिन्छ। अनि मैले चाहिँ गर्ने ठाउँमा चाहिँ अहिले चाहिँ फुल टाइम छैन रहेछ, त्यहाँ नाइट सिफ्ट मात्र दिन्छ। त्यही भएर म नाइट सिफ्टको लागि जाँदैछु। र डे सिफ्टको लागि चाहिँ मैले अर्को ठाउँमा जब हेरेको हुँ, त्यो चाहिँ केयर होमको जब हो। अनि केयर होमको जब चाहिँ आज त होइन, अब सोमबारबाट चाहिँ मैले सुरु गर्छु। अब आज चाहिँ अलिकति भर्खर चाहिँ आज मेरो भ्याकेसन सुरु भयो नि त, त्यही भएर आज त नगर्ने भने अब भोलि चाहिँ कपडाहरू धुनुपर्ने हो। भोलि चाहिँ कपडाहरू धोएर सबै रुमको सरसफाइ गर्ने काम चाहिँ भोलि सकाउँछु। अनि त्यसपछि भोलि छोडेर शनिबार आइतबार बिदा भइहाल्यो, सोमबारबाट चाहिँ मैले कन्टिन्यू गर्छु क्या फेरि केयर होमको जब। सो मैले सोचेअनुसार चाहिँ डेमा चाहिँ मैले केयर होमको जब गर्ने, 12 घन्टाको सिफ्ट हुन्छ, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म दियो भने पनि 8 बजेपछि चाहिँ मेरो चाहिँ फेरि 9:30 बजीबाट सुरु हुन्छ नि त यो जब चाहिँ वेयर हाउसको। सो उतै फेरि मेरो दुइटै काम गर्ने ठाउँ भनेको चाहिँ एकै ठाउँमा छ क्या, त्यो पनि लेल्यान्डमा छ, यो केयर होम पनि लेल्यान्डमा छ, मेरो वेयर हाउस पनि लेल्यान्डमै छ क्या, दुइटै एकै ठाउँमा। सो मैले उतैबाट एउटा काम सकाएर अर्को काममा जाने भनेको कि। अब सुत्ने निन्द्रा त अब त्यस्तै हो, राति 4-5 घन्टा मात्र सुत्नु, 4-5 घन्टा चाहिँ मात्र सुत्नु पर्ने हुन्छ आजभोलि कामले गर्दाखेरि। अब चाहिँ पैसा चाहिँ उठाउनु पर्यो, अब घरबाट लिएर आएको पैसाहरू सबै चाहिँ अलिअलि गरेर बटुल्नु पर्यो होइन, कमाउनु पर्यो। अब अल्छी गरेर छुट्टी छ भन्दैमा अल्छी गरेर रुममा बस्ने कुरा पनि भएन होइन त। त्यही हो गाइज, म त्यही भन्न खोजेको थिएँ। अब तपाईँहरूको पनि टर्म ब्रेक छ भने चाहिँ टर्म ब्रेकमा चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ, 40 घन्टा एक्सिड गर्दा पनि केही हुँदैन, तपाईँले गर्न पाउनुहुन्छ। सो अब टर्म ब्रेकहरू चाहिँ छ भने चाहिँ तपाईँले पनि आफ्नो काम गर्दा हुन्छ होइन, मस्त फुल टाइम काम गर्नु, पैसा कमाउनु। अझ मेरो त 1 वर्षको कोर्स भएर अलिकति सजिलो पनि भयो। अब जस्तै जो मान्छे चाहिँ 3 वर्षको कोर्स पढ्न आएको छ होइन, 3 वर्ष लाइक ब्याचलरहरू क्या, ब्याचलर 3 इयर्सको कोर्स पढ्न आउनेहरूलाई त मिहिनेत नगरी हुँदै हुन्न कि, अभियसली गर्नै पर्छ, उनीहरूले राम्रै मिहिनेत गर्नुपर्ने हुन्छ। अब यहीँ भ्याकेसन भएको बेलामा चाहिँ उनीहरूले कमाएर अर्को वर्षको ट्युसन फी चाहिँ जुटायो भने हो। त्यही भएर अब अहिले चाहिँ तपाईँहरू ब्याचलर पढ्नु चाहिँ यस्तो भ्याकेसन छ भने चाहिँ मस्त काम हान्नु, जति सक्नुहुन्छ काम हान्नु, बरु निन्द्रा चाहिँ माबेर्नुहोस्, निन्द्राको केही फरक पर्दैन, अलिकति केही दिनलाई बानी परिहाल्छ क्या। अब यो चाहिँ मेरो युनिभर्सिटी हो, अहिले चाहिँ कस्तो राम्रो देखिरहेको क्या। सो यही नै थियो गाइस आजको यो भिडियोमा मैले यही भन्न लागेको थिएँ। अर्को भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। हस् त, बाई बाई गाइस।